आज फेरि पनि शनिबारको दिन 2021 को पहिलो हप्ता जनवरी सेकेन्ड मा जुन शनिबारको सेवा छ, यहाँहरूलाई स्वागत, साथै जय मसीह र नमस्कार पनि। विशेष गरेर आज हामी यो सेवामा मैले नयाँ विषय, नयाँ प्रकारबाट जिउँ। हामी यो 2021मा, 2020मा हामीलाई थुप्रै खालको पीडाहरू भयो होला, कतिको व्यवसाय डुब्यो होला, कतिले आफ्नो परिवारबाट अलग भएर रहनु पर्यो होला, भेटघाट गर्ने अवस्था पनि भएन होला र कैयौँ मानिसहरूसँग मनमुटाव पनि भयो होला। तर परमेश्वरको वचनलाई हामीले आज चाहिँ हामी 2021 चाहिँ नयाँ प्रकारबाट जिउँ भन्ने मैले जुन शीर्षक तपाईँको बीचमा मैले ल्याएको छु, हामी नयाँ प्रकारबाट हामी जिउनुपर्छ। धर्मशास्त्रले हामीलाई यही कुरा सिकाउँछ। अनि हामीले विशेष गरेर मैले तीनवटा खण्डमा म बोल्नेछु। परमेश्वरको आज्ञा मानौँ पहिलो, र दोस्रो चाहिँ हामीले केही कुराहरू भुल्नुपर्छ। विगतमा केही कुराहरू हाम्रो कमी कमजोरी भयो होला, अथवा कसैलाई हामीले केही गर्यौँ होला, अथवा कसैले हामीलाई केही गर्यो होला, यी कुराहरू हामीले भुल्न सक्नुपर्छ भने केही कुराहरू चाहिँ हामीले सम्झनु पर्ने कुराहरू पनि छ, हैन। एउटा पहिलो कुरा चाहिँ परमेश्वरको वचनलाई हामी आज्ञा पालन गर्नुपर्छ। दोस्रो चाहिँ हामीले केही भुल्नुपर्ने कुराहरू पनि छ, 2020 का कुराहरू, केही कुराहरू चाहिँ हामीले सम्झनु पर्ने कुराहरू पनि छन्। सबै कुरा बिर्स्यौँ भने चाहिँ फेरि हामी गलत बाटोमा जान सक्छौँ। तर धर्मशास्त्रले हामीलाई केही कुरा चाहिँ हामीले सम्झनु पनि पर्छ। त्यसकारण मैले आज यो यहोशूको पुस्तक एक अध्यायको 9 पदलाई विशेष जोड दिनेछु र अन्य खण्डहरूबाट पनि म वाचन गर्नेछु। अनि के तपाईँहरू तयार हुनुहुन्छ सुन्नलाई? यहोशूको पुस्तक 1:9 पदले यसरी भन्दछ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडराओ, निराश नहो, किनकि तँ जहाँ जहीँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। पहिलो कुरा चाहिँ हामीले परमेश्वरको आज्ञा पालन गर्न यो 2021मा पनि हामीले नछाडौँ। हामी धेरैचोटि परमेश्वरको वचन हामी सुन्दछौँ, प्रिय मण्डलीहरू, हामी सुन्छौँ र अगुवाहरूले भन्नुहुन्छ होला, पास्टरले, डिकन, एल्डरले भन्नुहुन्छ होला, ती वचनहरू हामी सुन्दछौँ, तर धेरैचोटि त्यसलाई हामी मनन गर्दैनौँ अथवा आज्ञा पालन गर्दैनौँ। अनि परमेश्वरले चाहिँ यो 2021मा तपाईँलाई र मलाई फेरि यो हामी कसरी जिउनुपर्छ भनेर फेरि पनि सिकाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, बलियो हुनुपर्छ। एउटा ठुलो आज्ञा चाहिँ के दिएको छ भने हामी बलियो हुनुपर्छ। एउटचोटि हामी कमजोर मनस्थितिमा हामी बस्छौँ। यो विशेष गरेर बलियो हुनुपर्छ भनेको मानसिक रूपमा बलियो हुनुपर्छ। यसको अर्थ होइन के अरे सिक्स प्याक अथवा ठुल्ठुलो मसल्स बनाउनुपर्छ, बलियो हुनुपर्छ भन्न खोजेको होइन। धर्मशास्त्रले चाहिँ साहसी अथवा बलियो हुनुपर्छ, आत्मामा बलवान हुनुपर्छ। जब तपाईँ र म आत्मिक रूपमा बलवान हुन्छौँ अनि सबै कुरा हामी गर्न सक्छौँ। अनि यो चाहिँ थुप्रै उदाहरणहरू हामी वरिपरि दैनिक रूपमा हामीलाई परिआउँछ। बिहान जब उठ्छौँ हाम्रो कामहरूमा नि यी व्यवहारिक कुराहरूमा पनि यी कुराहरू आइपर्छन्। त्यसकारण हामी चाहिँ परमेश्वरको आज्ञा चाहिँ यही छ। पहिलो कुरा चाहिँ हामी असाध्यै बलियो हुनुपर्छ। धर्मशास्त्रले यही भन्छ, तँलाई मेरो आज्ञा छ। होइन, त्यहाँ चाहिँ परमेश्वरले अनुरोध गर्नु भएन, रिक्वेस्ट गर्नु भएन, होइन तिमीहरू बलियो हुनुपर्छ है मात्रै भन्नु भएन। उहाँले चाहिँ तिमीहरू बलियो आज्ञा दिनुभएको छ। त्यहाँनिर हामीले गहिरो प्रकारबाट बुझ्यौँ भने बलियो हो। अनि दोस्रो कुरा चाहिँ उहाँले भन्नुभएको छ साहसी हो, साहस गर्नुपर्छ। साहसले चाहिँ सबै कुरा जित्न सकिन्छ। थुप्रै उदाहरणहरू हामीले संसारमा हेर्छौँ, जब हामी साहसी हुन्छौँ ती कुराहरू सफलतामा हामी भएको पाउँदछौँ, सफलता हाम्रो हातमा परेको हामी पाउँदछौँ। अनि त्यसकारण यो वर्षमा 2021मा तपाईँ र म साहसी भएर जिउने कोसिस गर्नुपर्दछ। अनि थुप्रै मानिसहरूले यो वर्षमा आफ्नो जीवन गुमाउनु भयो, आफ्नो ज्यान गुमाउनु भयो यो कोभिडको कारणबाट। अनि धेरै मानिसहरू चाहिँ मेरो अगाडि थुप्रै उदाहरणहरू छन्। ती उदाहरणहरूमध्ये चाहिँ केही उदाहरणहरू यस्तो छ जुन कारण चाहिँ आफ्नो जीवनमा साहस नभएको कारणले मलाई चाहिँ कोरोनाले अब बितायो, मेरो परिवारबाट छुटायो अनि विभिन्न कुरा भनेको कारणले, मानसिक रूपमा कमजोर बनेको कारणले आफ्नो जीवन चाहिँ त्यत्तिकै परिवारबाट अथवा यस संसारबाट अनि छोडेको कुराहरू, घटनाहरू हामी थुप्रै न्युजहरूमा हामीले सुनिपठायौँ, सुन्यौँ। तर यहाँ परमेश्वरको वचनले भन्दछ एकदमै साहसी हो। र अर्को तेस्रो कुरा चाहिँ नडराओ। होइन, हामी धेरै धेरैचोटि हाम्रो चाहिँ डरको आत्माहरूले हामीलाई छोएको हुन्छ, हामी डराउँदछौँ। अनि वचनले यो पनि हामीलाई गर्दछ, तिमीहरू चाहिँ नडराओ, डराउँदैन, साहसी बन्नुपर्छ, बलियो हुनुपर्छ, परमेश्वरको आज्ञा। अनि उहाँले त्यतिकै आज्ञा दिइराख्नु छैन। अनि जब हामी उहाँको वचनलाई मनन गर्दछौँ, बुझ्दछौँ, त्यसपछि हामी साहसी हुन्छौँ अनि त्यसपछि हामी डराउँदैनौँ। अनि अर्को महत्त्वपूर्ण कुरा, चौथो कुरा चाहिँ निराश हुनु हुँदैन। होइन, हामी चाहिँ धेरैचोटि हामी भोलिको विषयलाई सोचेर हामी निराश हुन्छौँ। भोलि चाहिँ मैले रुपियाँ छ हुँदैन होला, मसँग पैसा हुँदैन होला, मेरो परिवार हुँदैन होला, मेरो के के हुँदैन होला, मण्डली हुँदैन होला, मेरो साथमा विभिन्न कुराको चिन्ता, मेरो व्यवसाय डुब्छ होला, मेरो व्यापार हुँदैन होला, मसँग रुपियाँ पैसा नभएको कारणले, अनि अथवा मसँग परिवार नभएको कारणले, मसँग थुप्रै कुराहरू नभएको कारणले हामी चाहिँ निराश हुँदैछौँ भने प्रियहरू, तपाईँ हामीलाई चाहिँ परमेश्वरको वचनले यही भन्दछ कि तिमीहरू निराश नहो। परमेश्वरको वचनले हामीलाई यही सिकाउँदछ। अनि त्यसको कारण छ, किन निराश नहुने, किन नडराउने, किन साहसी बन्ने, किन बलियो बन्ने, त्यसको रिजन, कारण चाहिँ ओन्ली गड, परमेश्वर नै। यसको कारणको पछाडि चाहिँ परमप्रभु परमेश्वर चाहिँ यसको कारण हुनुहुन्छ। अनि परमेश्वरको वचनले यहाँ तपाईँले पढ्दै जानुभयो भने यहाँ यही कुरा स्पष्ट देखाएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। यहाँ चाहिँ स्पष्ट छ, यो 2021 मा अझ हाम्रो अगाडि 363 दिन बाँकी छ प्रियहरू। अब यो 363 दिनको साथ चाहिँ परमप्रभु परमेश्वर तपाईसँग हुनुहुन्छ प्रियहरू। तपाईँहरू नडराउनुहोस्, निराश नहुनुहोस्, तपाईँ साहस गर्नुहोस्। तपाईँको सकारात्मक सोचले चाहिँ तपाईँको जीवन बदल्दछ। तपाईँले जब ठिक प्रकारबाट सोच्नुहुन्छ भने तपाईँको हड्डीहरू मजबुत हुन्छ। धर्मशास्त्रले भन्दछ, खुसी समाचारहरूले चाहिँ तेरो हड्डीमा रस उत्पन्न गर्दछ अथवा हड्डीहरू बलियो हुँदछ। अनि तपाईँले सकारात्मक सोच तपाईँले बनाउनु भयो अथवा तपाईँ परमेश्वरको आज्ञामा तपाईँ अडिग रहनुभयो, बलिरहनुभयो, तपाईँ चाहिँ साहसी हुनुभयो, डराउनु भएन, निराश हुनु भएन भने परमेश्वरले चाहिँ जे गर्ने प्रतिज्ञा गर्नुभएको छ त्यो चाहिँ तपाईँलाई पुरा गर्नुहुन्छ। किन हामी डराउनु परेन, किन निराश हुनु परेन, किन साहसी बन्नु पर्यो, किन बलियो हुनु पर्यो भने हामी चाहिँ परमप्रभु परमेश्वर हामी सँगै जाने, सँगै रहने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। जसले सृष्टि गर्नुभयो स्वर्ग, पृथ्वी, ग्रह, नक्षत्र, सूर्य, सबै कुरा सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ आज हामीलाई प्रतिज्ञा गरिराख्नु भएको कुरा चाहिँ यही हो कि उहाँ तपाईँ र मेरो साथमा 2021 भरि भइदिनुहुन्छ। तपाईँ र मलाई अब आउने 363 दिनै तपाईँलाई र मलाई परमेश्वरले साथ दिइराख्नुहुन्छ। उहाँको यो प्रतिज्ञालाई हामी भुल्ने छैनौँ, उहाँको वचनलाई हामी आत्मसात गरिराख्नेछौँ। अनि म दोस्रो खण्ड चाहिँ यशैयाको पुस्तक 43 अध्यायबाट, यशैयाको पुस्तक 43 अध्यायबाट म केही कुरा तपाईहरुलाई सेयर गर्न चाहे। यशैयाको पुस्तक 43 अध्यायको 18 र 19 पदले यसरी हामीलाई भन्दछ। यो दोस्रो कुरा, पहिलो कुरा परमेश्वरको आज्ञा मानौँ र दोस्रो कुरा हामीले केही कुराहरू भुल्नु पर्दछ भन्ने कुरामा चाहिँ म यशैयाको 43:18 र 19 पद म तपाईहरुको बीचमा वाचन गर्न चाहन्छु। यशैया 43:18 र 19 ले यसरी भन्दछ, बितेका कुराहरूलाई भुल। हैन, तपाईले धेरै कुरा तपाईको जीवनमा कमी कमजोरी भयो होला, अनि तपाई अभावमा पनि हुनुभयो होला, तपाईलाई रोगले च्याप्यो होला, अथवा तपाई कष्टको बाटोमा भएर तपाई यात्रा गर्नु पर्यो होला, तपाईसँग रुपियाँ पैसा भएन, व्यापारहरू डुब्यो, अनि तपाई परिवारबाट तपाई टाढा हुनु पर्यो, विभिन्न परिस्थितिबाट तपाई झेलिनु भयो होला। तर परमप्रभु परमेश्वरले यो वचनले यो भन्दछ, बितेका कुराहरूलाई भुल। यो पनि एउटा आज्ञा छ, बितेका कुरालाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हैन, बितेका 2020 मा थुप्रै घटना घट्यो, तपाईको साथी कतिचोटि बिति गयो होला, हैन, आफूसँगै हिँड्ने यात्रा गर्ने साथी तपाईबाट अलग हुनुभयो होला, यो संसार छोडेर जानुभयो होला, तपाईको परिवार बिति गयो होला, अनि थुप्रै कुराहरू होला, तपाईको जीवनमा नराम्रो घटनाहरू पनि थुप्रै भयो होला। तर परमेश्वरले तपाईलाई आज यही आज्ञा गर्दै हुनुहुन्छ, ती पुराना कुराहरू भुलिदे। अनि यो 2020 मा अथवा 19 मा हुनसक्छ अथवा 18 मा हुनसक्छ तपाई बचपनदेखि तपाई डिप्रेस्ड हुनुहुन्छ होला कुनै कुराबाट, हैन, कुनै कुराले तपाईलाई चोट पुर्याइराखेको छ होला। ती चोट पुर्याइराखेका कुराहरू चाहिँ हामीले यो 2021 को सुरुवात हुनै गर्दाखेरि तपाईले र मैले भुल्नै पर्ने हुन्छ प्रियहरू। जसले हामीलाई अगाडि बढ्नलाई बाधा दिन्छ ती कुराहरूलाई चाहिँ तपाईले भुलिदिनुहोस्, ती कुराहरूलाई चाहिँ छोडिदिनुहोस्। परमेश्वरको यही आज्ञा तपाई र मेरो लागि छ। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु। आमेन। तपाई र मेरो लागि यो वर्ष एउटा नयाँ कुरा गर्दै हुनुहुन्छ। कमसेकम एउटा नयाँ कुरा गर्ने प्रतिज्ञा उहाँको छ यो वर्ष। तपाईलाई र मेरो लागि उहाँले एउटा नयाँ परिवर्तन गर्दै हुनुहुन्छ कि तपाईको स्वास्थ्य, हिजो स्वास्थ्य बिग्रिएको थियो भने आज यो 2021 परमेश्वरले तपाईको स्वास्थ्य सुधार गर्ने योजना राख्नुभएको छ। तपाईको आर्थिक अवस्था बिग्रिएको छ 2020 मा भने 2021 मा आर्थिक कुराको सुधार गर्ने परमेश्वरको योजना छ। नयाँ कुरा गर्ने उहाँले योजना बनाउनु भएको छ। प्रियहरू, तपाईहरू निराश नहुनुहोस्, उत्साहित हुनुहोस्। उहाँको यो आज्ञा हो, बलियो हुनुहोस्, ढाडस गर्नुहोस्। अनि हेर, एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ कि तिमीहरू त्यो देख्दैनौ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। प्रियहरू, तपाईको जीवनमा कैयौँचोटि रुखा कुराहरू, सुखा कुराहरू भयो होला, रुपियाँ पैसाले अभाव भयो होला, स्वास्थ्यले साह्रै दुःख दियो होला, तपाई मृत्युकै अवस्थामा तपाई पुग्नुभयो होला। तर पनि परमेश्वरको वचनले हामीलाई यहाँ यही कुरा उत्साह दिइराखेको छ कि उहाँले चाहिँ तपाईलाई र मलाई नयाँ कुरा अथवा नयाँ जीवन अथवा नयाँ काम गर्ने प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा चाहिँ के रहेछ भने, म मरुभूमिमा एउटा बाटो तयार गर्दैछु। तपाईलाई 2020 मा अथवा योभन्दा अगाडि मैले केही पनि गर्ने, म व्यापार गर्न खोजेँ, त्यता पनि गरौँ कि नगरौँ भएर मैले छोडेँ। अनि मैले जागिर गर्ने विचार गरेँ, जागिरमा पनि कामहरू भएन। थुप्रै विचारहरू तपाईँको जीवनमा आयो होला, तर तपाईँको जीवन सुखा भएर गयो होला। तर यहाँ परमप्रभुले अर्को नयाँ आशा तपाईँहरूलाई दिँदै हुनुहुन्छ। यो नयाँ आशा चाहिँ यही हो कि तपाईँको मरुभूमि जस्तै भएको जीवनमा उहाँले गोरेटो तयार गर्दै हुनुहुन्छ, उहाँले बाटो निर्माण गर्दै हुनुहुन्छ, जुन बाटोबाट तपाईँ चाहिँ तपाईँको गन्तव्यमा, तपाईँको सफलतामा, तपाईँको आशिषको चरमचोलीमा तपाईँ पुग्न सक्नुहुन्छ। तपाईँले भलाई तपाईँको परिस्थितिहरू बदल्न नसक्नु होला, तर तपाईँले आफ्नो मनस्थितिलाई तपाईँले बदल्नुहोस्, सोचलाई बदल्नुहोस्, जसले तपाईँको जीवनको खुड्किलाहरू बदलिन सक्छ प्रियहरू। अनि परमेश्वरको वचनले यही नै भन्दैछ कि म एउटा नयाँ काम तिमीहरूको जीवनमा गर्दैछु। तिमीहरू चाहिँ साँच्चै नै तिमीहरू मरुभूमिको अवस्थामा तिमीहरू छौ भने त्यो ठाउँमा म चाहिँ बाटो तयार गर्दैछु। कि तपाईँ तयार हुनुहुन्छ सुन्नको लागि? कि तपाईँ त्यो वचनलाई मनन गर्नलाई, तपाईँको कानहरू खोल्नलाई के तपाईँ तयार हुनुहुन्छ?
यो 2021 चाहिँ हामी सबैको लागि एउटा नयाँ बाटो, नयाँ अवस्थाहरू सिर्जना हुनेछन्। हामीले राजनीतिक उथलपुथल पनि हाम्रो देशमा थुप्रै परिस्थितिहरूबाट हामीले गुज्रेर आइराखेको अवस्था छ। प्रियहरू, तपाईँहरू निराश नहुनुहोस्। यो जे गर्दै हुनुहुन्छ परमेश्वरले, यी कुराहरूको समस्याको समाधान पनि उहाँले बनाउँदै हुनुहुन्छ। राजनीतिक रूपमा मरुभूमि लागेको छ भने त्यसको बाटो पनि तयार परमेश्वरले नै गर्नुहुन्छ। रुखो जमिनमा खोलाहरू बनाउँदैछौ प्रियहरू, तपाईँको जीवन रुखो भयो, सुक्खा भयो, त्यस्तो अवस्थामा पनि उहाँले तपाईँ र मलाई चाहिँ पानी दिने अनि अथवा खोला निर्माण गरिदिने उहाँको प्रतिज्ञा परमेश्वरले गर्दै हुनुहुन्छ। तपाईँ र हामी यदि निराशमा छौँ अनि तपाईँ र म सुक्खा अवस्थामा छौँ भने परमेश्वरले तपाईँको जीवनमा नदीको बहाव दिँदै हुनुहुन्छ। परमेश्वरले आशिष दिनुभएको होस्। विशेष गरेर हामीले यहाँ यो खण्डमा हेर्नुपर्ने कुराहरू चाहिँ यही नै हो। तेस्रो कुरा चाहिँ हामीले केही कुराहरू चाहिँ यो वर्षमा सम्झनु पर्ने हुन्छ। हामीले पहिलो कुरा परमेश्वरको आज्ञा मान्नै पर्ने हुन्छ। दोस्रो कुरा हामीले अब बितेका केही कुराहरू भुल्नुपर्ने हुन्छ। हाम्रो भित्र भएका तिता कुराहरू हामीले आफ्नो जीवनबाट फ्याँकिदिनु पर्ने हुन्छ 2021 को लागि। अब केही कुरा सम्झनु पर्ने कुराहरू पनि धर्मशास्त्रले हामीलाई सिकाउँदछ। त्यसकारण व्यवस्थाको पुस्तकतिर म तपाईँहरूलाई डोर्याउन चाहेँ। व्यवस्थाको पुस्तक 6 अध्यायको 12 पदले यसरी भन्दछ। तपाईँहरू सबैको लागि म वाचन गरिदिनेछु। केही कुराहरू चाहिँ तपाईँले र मैले सम्झिनै पर्छ प्रियहरू। यदि ती कुराहरू हामीले सम्झेनौँ भने अनि हामी अगाडि बढ्नुपर्ने कुरामा चाहिँ हामी चुक्दछौँ। त्यसकारण धर्मशास्त्रले भन्छ, व्यवस्थाको पुस्तक 6 को 12 पदले यसरी भन्दछ, तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनुहुने परमेश्वरलाई नभुल्नु। हामीले भुल्नै नहुने कुरा, पहिलो कुरा चाहिँ परमेश्वरलाई भुल्नु भएन। तपाईँले व्यापारलाई तपाईँले भुल्नुहोस् अथवा तपाईँको परिवारलाई तपाईँले भुले तापनि अथवा तपाईँ आफ्नो रुपियाँ पैसालाई भुले तापनि, तर परमप्रभु परमेश्वरलाई तपाईँले र मैले भुल्नै नहुने कुरा चाहिँ यो रहेछ कि तब होसियार गर र तिमीहरूलाई दासत्वको देशबाट मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल। हाम्रो जीवनमा पनि थुप्रै कामहरू परमेश्वरले गर्नुभएको छ। यी गर्नुभएको कामको लागि हामी स्मरण गर्नु, यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यसकारण यहाँ व्यवस्थाको पुस्तकमा लेखिराखेको कुरा चाहिँ यही हो कि परमेश्वरलाई र उहाँले गर्नुभएको कृपाको लागि हामीले चाहिँ कहिले पनि भुल्नुहुन्न। यो चाहिँ उहाँको आज्ञा हो। व्यवस्थाको 8:2 पनि हामीलाई यही कुरा भन्दछ कि तिमीहरूलाई, व्यवस्थाको 8:2 पदले हामीलाई यसरी भन्दछ, तिमीहरू यी 40 वर्षभरिका उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। तपाईँले र मैले पनि स्मरण गर्नुपर्ने कुराहरू चाहिँ तपाईँलाई र मलाई कस्तो अवस्थाबाट डोर्याउनु भयो जीवनमा, अनि तपाईँको के छ मलाई थाहा छैन, तर मेरो चाहिँ जीवनमा परमेश्वरले म उजाड स्थान भएर यात्रा गर्दै गर्दा अथवा मेरो जीवनमा, मेरो विद्यार्थी जीवनमा म एकदमै कमजोर अवस्थामा हुँदाहुँदै पनि परमेश्वरले मलाई सहायता गर्दै डोर्याउँदै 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 यो अवस्थासम्म ल्याउनु भयो। परमेश्वरले चाहिँ जहिले पनि तपाईँले र मलाई उत्साहित गराउन चाहनुहुन्छ, जहिले पनि तपाईँले र मलाई सुरक्षा दिन चाहनुहुन्छ, जहिले पनि उहाँले तपाईँले र मलाई बलियो भएको चाहनुहुन्छ, जहिले नि उहाँ चाहिँ तपाईँ र मेरो सकारात्मक विचारको अपेक्षा गरिराख्नुहुन्छ। उहाँ चाहिँ तपाईँ र मेरो हृदयको कुरा जान्नुहुने परमप्रभु हुनुहुन्छ। होइन, हृदयमा तपाईँले र मैले के कुरा पालेका छौँ भन्ने कुरा बुझ्नुहुने परमप्रभु चाहिँ उहाँ नै हुनुहुन्छ। त्यसकारण तपाईँले र मैले आज केही कुरा चाहिँ बिर्सनै नहुने कुरा पनि रहेछ। त्यो कुरा चाहिँ परमेश्वरको वचन, परमेश्वरले दिनुभएको व्यवस्था चाहिँ हामीले भुल्नै भएन। केही कुरा तपाईँले र मैले बिर्सनु पर्ने पनि रहेछ यो 2021मा लागिसकेपछि त्यो बिर्सनु पर्ने कुरा चाहिँ तितोपन होला, अनि अरूले दिएका चोटहरू होलान्, आफूले अरूलाई दिएका चोटका कुराहरू होलान्, अनि कैयौँ अनि गल्ती कमजोरीहरू होलान्। ती गल्ती कमजोरीहरूलाई चाहिँ हामीले त्याग्न सक्नुपर्छ प्रिय। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले बलियो हुनु पर्यो, साहसी हुनु पर्यो, डराउनु भएन, निराश हुनु भएन। किनभने निराश पनि एउटा दुष्टको हतियार हो, डराउनु पनि एउटा दुष्टको हतियार हो। हामी लाज मान्नु पनि एउटा दुष्टको हतियार बन्छ, होइन? अनि कमजोर बन्नु पनि, आफैले आफैले मानसिक रूपमा कमजोर बन्नु पनि दुष्टको एउटा हतियार हो। तपाईँलाई र मलाई सोझै लडाउने प्रयास चाहिँ दुष्टले जहिले पनि गरिरहेको हुन्छ प्रियहरू। त्यसकारण 2020मा तपाईँको जीवनमा के कस्तो घटना घट्यो मलाई थाहा भएन, तर परमेश्वरले 2021मा चाहिँ नयाँ बदलाव, नयाँ बाटो, नयाँ खोला, नयाँ आशिषको झरी बर्साउने योजना गरिराख्नु भएको छ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। हुन्छ, धन्यवाद। जय मसीह, साथै नमस्कार।